Hello guys, welcome to my YouTube channel, यो युट्युब भिडियो। अनि सदा जस्तै आज पनि हजुरहरूको सामु नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छौँ आमा छोरा भएर। अनि
पर्खिन त्यहाँ।
सबैजनालाई ह्याप्पी दशैं। अनि प्लास्टिक नल्याउनु भएको गएर लिएर आउनु। सबैजनालाई ह्याप्पी दशैं अनि ह्याप्पी टिका। आज चाहिँ टिका हो होइन, विजय दशमी 2072 सालको।
2072 सालको।
हार्दिक हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि शान्त तरिकाले होइन अब मनाउनु होला सबैजनाले। हामी पनि मनाउँदैछौँ। अनि हामी चाहिँ घरमा बनाइसके, म घरमा टिका लगाइसक्यौँ। अनि अहिले चाहिँ मामालाई जाँदैछौँ। अनि मैले चाहिँ बिहान किन भिडियो स्टार्ट नगरेको भने मोबाइलमा चार्ज थिएन, लाइन आउँदै जाँदै गर्छ नि त, गाउँमा त गाह्रो हुन्छ। अनि त्यही भएर मैले भिडियो बनाउनु पाइनँ। अनि अहिले चाहिँ बाटोमा बनाउँदैछु। अनि हाम्रो चाहिँ मामालाई नि नजिकै हो, 15 मिनट 20 मिनट लाग्छ, जाँदैछौँ। अनि त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि सबैजनाले आफ्नो आफन्तहरूबाट आशिष लिनुहोला, हामीले जस्तै तपाईँहरूले पनि। त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। अनि मैले थोरै थोरै हाम्रो घरमा टिका लगाएको भिडियो पनि रहेछ, अनि त्यो भिडियोलाई पनि जोडिदिनेछु। अनि भिडियोलाई चाहिँ एकदमै मजाले हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है भिडियोलाई।
दशा गर ठाडो, अलिक ठाडो।
ममालाई हेर्नु न, ममालाई हेर्नु त माथि।
यसरी मलाई ठाडो हेर्नु।
यहाँ ममालाई हेर्नु, यो माथि हेर्नु त, ममाको बुलगी।
मलाई हेर्न।
हो त्यसरी हेर्नु।
भाग्यमानी शिला पत्थरको आयु भएर मेरो नाति भाग्यमानी हुनु, धेरै धेरै पढ्ने नि।
हुन्छ ममा भन्नु।
पत्थरको आयु भएर
खै होस् ममा भनेको।
बुद्धिजीवी हुनु र तेरो बाउआमा पाली खाने हुनु, मामा मौली सम्झी खाने हुनु, धेरै धेरै पढ्ने हुनु, ज्ञानी हुनु ल।
हुन्छ ममा।
ज्ञानी हुनु अनि धेरै धेरै ज्ञानी भएर बाबुआमा पाली खाने हुनु, सबै मामा मौली सम्झी खाने हुनु, बाजे बोजूलाई पाल्ने पनि तिमीहरू हो।
एकछिन है, अब ममाले पैसा दिन्छ अनि।
म त खोइ मेरो पैसा पनि कहाँ हरायो, आज कुना धितो
टिका ममाले लगाइदिएकोमा सद्दा।
लुकेछ अब।
पर्दैन हौ।
कहाँ लुकेछ। धेरै धेरै पाली खाने हुनु।
खै फोपालाई चाहिँ?
स्याबास, स्याबास, स्याबास।
सोमुनले खै फोपालाई? ल ल ढोगे गरेर।
आमो। ममालाई अब नमस्ते ममा। ऊ ममालाई मजाले गर्नुपर्छ।
स्टार्ट भइसक्यो। नाच्नु नाच्नु ढिङ्की चिकी ढिङ्की चिकी।
दशा गर हिमाल चुली वायु बतासले कतै खाएको माथि पाली खाने हुनु, मै मात्रै छु अहिले, पाली खाने हुनु।
टिका झर्छ यहाँ हाम्रो चाहिँ। यसलाई चाहिँ अलिक दह्रो खालको है ममा, टिकाउ खालको आशिक चाहियो।
हाम्रो काइँलीले उयो हाम्रो बाउले हाम्रो काइँलीले भन्थ्यो, त्यो काइँली नबजाइ भन्थ्यो त्यस्तै।
त्यसै चाहिँ नगर्नु भन्नु।
दिदिया त्यही धेरै शिक्षित हुनु।
भात खाँदा कराई हेर्केर
नहोस् कसले ममा दिएको आशिष आमा बाउलाई पाली खाने हेरिकन शिक्षित
त्यो टेकिदिन्छ कि मोबाइल फेरि।
सोचेर रिस थामेर बोल्ने हुनु, हुनु। दिदिया जस्तै जागिरे हुनु, बेलम जागिरे भयो, दिदियाले त्यतिकै।
हामी त मामालाई जाने भनेको ल है मामालाई।
मामाले टिका लगाइदिएन नि,
ममाले दिएको आशीर्वाद बसोस्।
आँखामा लाग्यो।
आँखामा लाग्यो।
मम्मी ममा दादा आँखामा लाग्यो।
कुटुम्बको नाम चुकार्नु भने नचुकार्नु मन लाग्यो।
हेलो गाइस, यहाँ चाहिँ हुँदैछ।
अब ज्वाइँको पनि त्यस्तै हो, तिमीहरूको भाग्य नाम भयो।
यहाँ चाहिँ मम्मीलाई टिका लगाइदिनुहुन्छ।
अब मेरो पालो।
नबाजो
अब यो मेरो भाइको पालो, अनि त्यसपछि मेरो पालो हो।
मैले भनेको अस्ति
टिका लगाएको।
बाबा मम्मीको नाम थाहा
दादा पालो अनि मेरो पालो अनि सुमको पालो अनि मम्मीको पालो छ, अझै छ।
जस्तै ममा बाँच्नु, नबिर्सो, यो जागिर नछोड्नु। मेरो नानीले पाएको छ जागिर, विदेश बन्न त हो कि होइन?
हामी त पुलिस बन्यो।
ल ल ल,
तपाईँ पनि पुलिस बन्नु ल।
मामा मौलीको नाम थाहा थाहा
ल ल, म त तिमीहरूको त ठुलो साई पो त।
समुद्र साई भन्नु।
अन्तरे जस्तै बन्ने भनेको कान्छा जस्तै बन्ने चाहिँ।
अब
यो चाहिँ अन्तरी जस्तो नबन्ने रे, कान्छा जस्तो बन्ने रे।
अन्तरे चाहिँ को हो? उयो।
फोपाको
ऊ हेर न, म फुपालाई यो म लौरे हुने भन्नु।
फोपा फोपाको बाबा।
ए नछु त दाजुलाई।
हात थाप्नु न, हात थाप्नु। म यो पैसा यहाँ राखिदिन्छु एकछिन।
ल यता यता मलाई हेर, यता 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 मलाई हेर।
ममालाई हेर्नु। हस्।
मन्याङ
हरिहरि मेरो कान्छा पालादी,
ममाको आँखामा हेर्नु त, ममाको नाकमा सिँगान्छु यो।
अलिकति हुनुहुन्छ। अनि भाइको सबै आँटिसकेको छ।
मेरो कान्छा नाति भाग्य हुनु,
हुन्छ ममा,
यहाँ मेरो बाबा छ।
धेरै पढेर आमालाई हेर्ने हुनु है,
खै हुन्छ भनेको,
चुप्ला छ।
आमालाई माया गर्नु, जसरी आमालाई माया गर्यो त्यसरी माया गर्नु आमालाई
अनि मेरो
हुन्छ ममा भने
बाबालाई।
पनि आउँछ।
खै भनेको।
हुन्छ, पछि
हुन्छ, उति त होला
भेटौँ ल।
भयो।
हरा
हर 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 हर।
तोला हरा भनेको छु।
हात थाप्नु
ढङ्ग्याङ त यता यता
अलि त म
अलिकता, अलि
ठुलो छु पुड्की छ।
यस्तो टाउको दिनु।
अगाडि सर्नु। हात के हो भन,
मुन्याङको हात छैन, एउटा छ।
हात थाप्नु न।
ए
यस्तो पऱ्यो उसले त।
अघि बोलीमा मलाई सुनाएन सिकाएन कि क्या हो? यता मलाई हेर, यसो ओडिन त सिकाइ।
खाना बनाए टाउको हो त्यसरी।
ममालाई हेर्नु माथि।
बस बस। ला तेरो दुरप्त रातो पनि हालेछ।
धेरै धेरै राम्रो पढ्नु,
ठिक हो।
आमालाई माया गर्ने हुनु। बुढा मौजा र यी मौजारमा एकदम आउनु हेर्नु ल, राम्रो
यो के हो?
हामी मामा मौलीले आशीर्वाद राम्रो दिन्थ्यौँ नि, मनमा आइरहेको हुन्छ हाम्रो त।
बोल्नु। हाम्रो आन्तरिक मामाले घरमा फोन पनि गर्दैन भन्दै हिजो अस्ति मेसेज पठाएको बोलिङ
बाबा मोबाइल स्कुल बस।
मुख नबजाउनु, पापाले भनेको मान्नु। पापा तिमीहरूको सुसारे अलिक दिनसम्म चाहिन्छ छ तिमीहरूलाई, तर जान्छ अरे
होइन
है।
पैसा दिन्छ उयो त मामालाई ममाले पैसा।
पानी लग्यो।
कान्छा आऊ, म फुल दिन्छु।
आउनु। हुन्छ ओके ओके।
ओके।
यो कार्टुनले नि।
लु
एकाइमा राख्नु हुँदैन एकछिन,
लु, धेरै
म थाप्नु। दुईटा दुईटा दे.
यो फुल चाहिँ ममालाई माग्नु है।
हुन्छ, नमस्कार।
नमस्कार।
नमस्कार खै।
नमस्कार खै गरेको?
कसो गर्छ?
यो नमस्कार चाहिँ कडा हो।
खै त फुल फुल लगाइदिन्छु न
नमस्कार त गइमा फेरि
यस्तो भयो कपडी।
यता उता। अनि जेठा फुपालाई आति भन्ने फुपालाई पनि नमस्ते। यही पैसासँग यस्तो गर्नुभयो।
फुल अघि लाउनु है, यहाँ यहाँ आशीर्वाद लु।
नाति।
पापा नाति खै खुट्टामा ढोक्छु म।
यता नानी, यता पहिला ममालाई न त यहाँ दुमालाई।
लु हुन्छ।
अलग अलग हौ।
भयो भयो।
भयो भयो।
खै अनि फुपालाई।
ए फाइनली साथीहरू, हामी चाहिँ मामा लामा टिका लगाएर नि फर्किसकेको छौँ।
ए।
यता पछाडि साना नानाहरू पनि आउँदैछन् अनि मम्मीहरू चाहिँ अगाडि गइसक्नुभयो। म चाहिँ तोङ्बा खाएको, म मातेको भन्नु नमिल्ने। त्यही हो साथीहरू, हामी चाहिँ मामा लिम्बुमाको आशिक पनि थापेर आइसकेको छौँ। अनि
मेरो चाहिँ निधार सानो भएर।
सबैजनालाई ह्याप्पी दशैं, 2082 सालको विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। अघि पनि भने, यही ठाउँमा आएर पो भने होला हौ अघि पनि। सबै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।